यो जापानमा काम गर्नलाई इङ्ग्लिस ल्याङ्ग्वेज मात्र भए पुग्दैन भन्ने कुरा धेरै जिज्ञासा आइरहेछ। अब यसको एक्सप्लेन गर्नलाई अलि लामो हुन्छ, तर सिम्पल एन्सर चाहिँ के हो भने जापानमा काम गर्ने हो भने जापानिज ल्याङ्ग्वेज चाहिन्छ, पढ्नै पर्छ। र जापानिज ल्याङ्ग्वेज मात्र होइन, जापानको कल्चर, उनीहरूको काम गर्ने स्टाइल, अफिसको रुलहरू, यो कुराहरू सबै सिकेर आयो भने धेरै सजिलो हुन्छ। अब इङ्ग्लिस चाहिँ नचल्ने होइन जापानमा चल्छ मजाले, उनीहरूले ल्याङ्ग्वेज पढे पनि हुन्छ, स्कुलदेखि नै पढेको हुन्छ ल्याङ्ग्वेज, तर त्यति युज गर्दैन किनभने जरुरी छैन। अब यो किन जरुरी छैन भन्ने कुरामा चाहिँ अलिकति पछि नै सोचौँ होला। अब कुरा चाहिँ ल्याङ्ग्वेज, जापानिज ल्याङ्ग्वेजले मनोके पुगिरहेछ। जापानमा काम गर्नलाई जापानिज मात्र आए पनि काफी पुग्ने भएकोले त्यति इङ्ग्लिसमा उनीहरूले जोड दिइरहेको छैन। अलि स्ट्रेटेजी अलिक चेन्ज भइरहेछ। तर त्योभन्दा पनि अब इङ्ग्लिस ल्याङ्ग्वेज भएर हाम्रो नेपालीहरूले यहाँ जापानमा चान्सहरू पाउने स्टार्ट भएछ। यसको कारण के हो बुझ्नलाई चाहिँ जापानिज कम्पनीहरूको थट अलिकति बुझौँ। जापानिज कम्पनीहरूको इन्ट्रेस्ट भनेको के हो भने काम धेरै छ, एम्प्लोइ भइसकेपछि काम गरोस् र काम पनि सिकोस्, तर लङ टर्म 10 वर्ष 20 वर्ष 30 वर्ष रिटायर भएसम्म त्यही कम्पनीमा काम गरोस् भन्ने उनीहरूको बेसिक इन्ट्रेस्ट हो, निड हो। र यसमा फिट बस्ने चाहिँ नेपाली मात्रै हुन्छ अहिले चाहिँ, किनभने काम अलिक कम छ नेपालमा र जापान आएपछि काम सिकेर पनि नेपाल फर्के त्यति एप्लाई गर्न नसक्ने भएकोले हामी नेपालीहरू जापानमा धेरै बस्छ भन्ने कुरा चाहिँ अहिले बुझ्न थालिएको छ। अब अर्को पोइन्ट अफ भ्यू हेर्दाखेरिमा जापानिज कम्पनीहरूलाई इन्जिनियर खाँचो छ भने विदेशीहरू ल्याउँदाखेरिमा नेपाल चाहिँ फर्स्ट चोइस पक्कै होइन, संसारभरिको साउथ एसियाबाट भयो, अरू अरू कन्ट्रीबाट भयो, अफ्रिकन कन्ट्रीबाट भयो, संसारभरिको इन्जिनियरहरू जापानमा ओर्लिन सक्छ, आउन सक्छ अथवा इन्ट्रेस्ट पनि छ। तर अलिकति जापानिज कम्पनीको थट र उनीहरूको चाहिँ अरू विदेशीहरूको थट अलिक नमिल्ने चाहिँ के भएछ भने नेपाल बाहेक अब इन्डिया, भियतनाम, थाई, अब अफ्रिकै भनौँ, काम चाहिँ बढिरहेछ, फ्याक्ट्रीहरू बढिरहेछ, काम इन्जिनियरको काम एकदम बढिरहेछ, देशमा भन्ने जति काम छ। अब त्यस्तो मान्छेहरू इन्जिनियरहरू जापानमा आउनु भनेको अलिकति एक्सपिरियन्स बटुलौँ र त्यसलाई युज गरेर पछि आफ्नो देशमा फर्केपछि जापानिजको त्यो एक्सपिरियन्स युज गरेर अलिक बढी स्यालेरीमा काम गरौँ। यो चाहिँ बेसिक थट हुने भएकोले जति पनि विदेशीहरू नेपाल बाहेक भनौँ, फेरि विदेश भनेपछि नेपाल बाहेक जापानमा आउनु भनेकै एक्सपिरियन्स लिने मात्र हो। र जापानिज कम्पनीले चाहिने लङ टर्म काम गरोस् भनेर, त्यस कारण त्यो बेसिक निड मिल्दैन। र अर्को चाहिँ के हो भने जुन मान्छे अथवा जुन इन्जिनियर जापानमा 1-2 वर्ष बसेर फर्कुन्छ भनेर मेन्टालिटीमा आउँछ, उनीहरूले ल्याङ्ग्वेज पढ्दैन, जापानिज ल्याङ्ग्वेज किन पढ्नु पर्ने जापानिज ल्याङ्ग्वेज, त्यो दुःख गरेर ल्याङ्ग्वेज पढेर पछि फेरि आफ्नै देशमा फर्किनुपर्छ भने बरु त्यो टाइममा 1-2 वर्ष टाइममा काम त गरिहाल्छ, प्लस अलिकति टेक्नोलोजी अथवा जापान घुमौँ, त्यसो थट हुन्छ। यो थट हुने भएकोले नै जापानिज कम्पनीहरूमा विदेशीको इमेज त्यति राम्रो छैन। विदेश भन्न साथै एउटा ल्याङ्ग्वेज नआउने, जापानिज ल्याङ्ग्वेज नआउने र अर्को भनेको 1-2 वर्ष काम गरेर फर्किने त हो नि भन्ने थट छ। र हामीले चाहिँ अब नेपालीहरूको कुरा गर्दाखेरिमा, नेपाली इन्जिनियर इन्ट्रोड्युस गर्दाखेरिमा भन्ने कुरा नै के हो भने नेपालीहरू अरू विदेशीहरू जस्तो होइन, अरू विदेशीमा जस्तो हामी नेपालमा त्यति काम छैन। त्यस कारण एकचोटि जापान आइसकेपछि लङ टर्म बस्छ। लङ टर्म भन्नाले अब अघि भने जस्तै 10 वर्ष 20 वर्ष बस्छ, अनि जब रिटायरमेन्ट टाइम आउँछ त्यसपछि चाहिँ नेपाल फर्किन्छ भन्ने कुरालाई चाहिँ बेसिक मानेर यो जापानिज कम्पनीसँग कुरा गरेर हुन्छ। र केही हदसम्म यो कुरा भएकोले पनि जापानिज कम्पनीले नेपाली इन्जिनियरलाई धेरै अब इन्ट्रेस्ट लिन थालिरहेको छ आजकल। अब जुन मान्छेहरू, जुन इन्जिनियर चाहिँ जापानमा 10-20 वर्ष बसौँ भनेर आउँछ हामी नेपालीको कन्टेक्स्टमा पक्कै ल्याङ्ग्वेज पढ्छ, ल्याङ्ग्वेज पढ्नै पर्छ, किनभने काममा त एटलिस्ट इङ्ग्लिस युज भए पनि डेली लाइफस्टाइलमा इङ्ग्लिस त्यति युज हुँदैन। बाहिर गएर सपिङ गर्दाखेरिमा जापानिज बोल्नुपर्ने हुन्छ, कुनै रुल्सहरू पढ्नु पऱ्यो भने अथवा कन्ट्र्याक्टहरू हेर्नुपर्ने जापानिजमा लेखेको हुन्छ, अझ हस्पिटल जानु पर्यो अथवा ट्राभल गर्नु पर्यो, जे गर्दा पनि यहाँ त्यति इङ्ग्लिस नचल्ने भएकोले जापानिजै पढ्नुपर्ने भएकोले लङ टर्म बस्ने थट छ भने जापानिज ल्याङ्ग्वेज चाहिँ पढ्नै पर्ने हुन्छ। अब ल्याङ्ग्वेज पढ्ने पनि अब विभिन्न लेभलहरू हुन्छ। नेपालमा बसेर जापानिजहरू जस्तै फरर जापानिज आएर जापान आउँ भन्यो भने धेरै टाइम लाग्छ, 5-10 वर्ष ल्याङ्ग्वेज पढ्नुपर्ने हुन्छ, पोसिबल छैन। त्यसकारण अहिले चाहिँ जापानिजहरूले के खोजिरहेछ भने ल्याङ्ग्वेज अहिले स्टार्ट होस्, ल्याङ्ग्वेज चाहिँ पढिरहेछ तर इन्ट्रेस्ट हुनु पर्यो। भने मतलब नेपाल मात्र होइन, पछि जापान आइसकेपछि पनि ल्याङ्ग्वेज पढ्छु भन्ने मेन्टालिटी भयो भने उनीहरूले इन्ट्रेस्ट लिन्छ। अब इन्जिनियर त पढेकै हुन्छ, बेसिक ल्याङ्ग्वेज चाहिँ जापानिज ल्याङ्ग्वेज नेपालमा पढेर र त्यसलाई ब्रसअप गरिदिने जापान आइसकेपछि पनि फर इक्जाम्पल दिनभरि काम गर्यो, 9 to 6 काम गर्छ भने घर फर्केपछि 1 घन्टा त्यो कामलाई रिभ्यू गर्ने, अर्को 1 घन्टा ल्याङ्ग्वेज पढ्ने। यदि यो बानी बसाल्यो भने 3 महिना 6 महिना अथवा 1-2 वर्षमा त ल्याङ्ग्वेज पनि मजाले युज भएर आउँछ र काममा पनि कन्फिडेन्स हुन्छ। यस्तो कुराहरू आफूले एक्सप्रेस गर्न सक्यो भने जापानमा काम गर्नलाई केही गाह्रो हुँदैन। जापानिज यो काम गर्ने स्टाइलहरू, थटहरू भनेको त आजकल त युट्युबमा छ, किताबहरू छ, जति भने पनि पढ्न सकिहाल्छ। तर ल्याङ्ग्वेज चाहिँ आफूले पढ्नुपर्ने हुन्छ, त्यति गाह्रो पनि छैन। अब हामी नेपालीहरूलाई थाहा छँदैछ, अब नेपाली ल्याङ्ग्वेज बाहेक आफ्नो मातृभाषा भयो, त्यसपछि प्लस अझ हिन्दी, इङ्ग्लिस आउने भएकोले जापानिज ल्याङ्ग्वेज पढ्नलाई त्यति गाह्रो चाहिँ छैन। खान्जी भने अलिक गाह्रो चाहिँ हुन्छ, तर बेसिक नलेज यदि जापान नेपालमा बस्नुन्जेल नै लिन सकियो भने जापान आएपछि त्यसलाई बढाउन जाने त हो। र अर्को कुरा, नेपालमा त्यति जापानिज ल्याङ्ग्वेज युज नभए पनि जापानमा आइसकेपछि भने जति ठाउँ जहाँ गए पनि जापानिज ल्याङ्ग्वेज युज हुने भएकोले चाँडै क्याचअप गर्न सकिन्छ। तर होइन, अब म त इन्जिनियर हो, म किन ल्याङ्ग्वेज पढिराख्ने, इङ्ग्लिसमै काम गर्नु खोज्छु, इङ्ग्लिस मात्रै काम चल्ने अफिसमा काम गर्छु भन्ने नपाउने त होइन, तर एकदमै सीमित हुन जान्छ पोसिबिलिटी। र जुन जापानको टेक्नोलोजी सिकेर, जापानको यो कल्चरहरू सिकेर त्यसलाई एप्लाई गरेर पछि नेपालमा लगौँ भन्ने यदि थट छ भने जापानिजहरूले चाहिँ सोच्ने अथवा उनीहरूको जस्तै काम गर्ने बानी बसाल्नलाई ल्याङ्ग्वेज चाहिँ चाहिन्छ, जापानिज ल्याङ्ग्वेज। त्यसकारण मेरो भनाइमा चाहिँ जापानमा काम गर्ने हो भने जापानिज ल्याङ्ग्वेज चाहिँ पढ्नै पर्छ। यसको अलिकति डिटेलमा फेरि पछि अर्को भिडियोमा बनाउने जाउँला, अहिले यति गरौँ।